झिमरुक गाउँपालिकाको यो झिमरुक खोला यहाँनिरको पहरो पनि कटिङ सकिएको छ। अब केही समयभित्रै यो बाटोको चाहिँ सम्पूर्ण कटिङका कामहरू पुरा हुनेछन्। त्यसै गरी अब ग्राभलको काम सुरु हुनेछ। अहिले देख्न सक्नुहुन्छ यो ग्याबिन जाली लागिरहेको छ यो झिमरुक खोला नजिकै। यो बाटो चाहिँ हाम्रो शरद रोकाजीको घर जाने बाटो। शरद रोकाजीको घर जाने बाटो चाहिँ निकै निकै दयनीय अवस्थामा पुगिसकेको छ। उहाँको अवस्था, अब जाने अवस्था, बाटोको अवस्था देख्दा हामीलाई निकै दुःख लागेको छ। शरद रोकाको घर जाने बाटो चाहिँ अहिले पछिल्लो समयमा जीर्ण अवस्थामा पुगिसकेको छ। मलाई निकै दुःख लागेको छ। हामी दुःखी, आभारी दुःखी छौँ र यो बाटो चाहिँ बनाइदिए हुन्थ्यो भन्ने हाम्रो कामना छ। त्यसै गरी देख्न सक्नुहुन्छ ग्याबिनका कामहरू पनि भइरहेका छन्। अनि यहाँ ग्राभल गर्नको लागि ग्राभल ढुङ्गाहरू टिप्परले बोकिरहेको छ। त्यसै गरी तल हाम्रो भलिबल ग्राउन्ड, मच्छीको भलिबल ग्राउन्डमा भाइहरू गेम खेलिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो आधुनिक भलिबल कोर्ट हो यो। ला ला ली ला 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 ला। अहिले यो निर्माण भइरहेको साइडमा ह्युम पाइप राख्ने कामको लागि बेस बनाइसकेको छ। अब केही समयमा ह्युम पाइप राख्ने काम हुनेछ। लगभग मच्छी बजारदेखि जिम्रो खोलासम्मको यो निर्माणको ठेक्का पाएको पौडेल कन्स्ट्रक्सनले अब यही 83 असारभित्रमा काम सम्पन्न गर्नेछ जस्तो लाग्छ मलाई चाहिँ, गर्छ होला। काम निकै तीव्र रूपमा भइरहेको छ।